Is AP1 HD.
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेपालका अधिकांश सहरी क्षेत्रमा जताततै सडक र ढल निर्माणको काम भइरहे पनि स्थानीय सरकार र निर्माण व्यवसायिक कम्पनीले भने साइकल लेन बनाउनु पर्ने आवश्यकता महसुस गरेको पाइँदैन। विशेष गरी काठमाडौँ सहरमा सडक निर्माण गर्दा चार पाङ्ग्रे सवारी साधनलाई लक्षित गरी सडक निर्माण हुने गर्छ, जसले हाम्रा सडकहरू पैदल यात्री र साइकल यात्रीका लागि वातावरण मैत्री बन्न सकिरहेका छैनन्। सडक दुर्घटनाहरूमध्ये अधिकांश दुर्घटनाहरू सहरी क्षेत्रमा हुने एक अध्ययनले देखाएको छ। काठमाडौँ उपत्यकामा मात्र मुलुकभरको 62% सडक दुर्घटना हुने गरेको छ। काठमाडौँ उपत्यकामा मात्र सडक बाटाहरूमा मुख्यतया पैदल यात्रीहरू र साइकल यात्रीहरू असुरक्षित र उनीहरूको कुनै सुरक्षाको ग्यारेन्टी हुँदैन सवारी चलाउँदाखेरि। हाम्रा सहरका सडक बाटाहरू मृत्युका धराप झैँ बनिरहेका छन् अहिलेको अवस्थामा। आज हामी कुरा गर्दैछौँ सडक समस्याका बारे। यसै सन्दर्भमा नेपाल साइकल सोसाइटीले भोलि सडक अधिकार र स्वच्छ वायुका लागि नागरिक भेला पनि आयोजना गरेको छ। हामी यो भेला अर्थात् अभियानको बारे पनि जान्ने प्रयास गरेछौँ। हामीसँग हुनुहुन्छ रत्न श्रेष्ठ, उहाँ नेपाल साइकल सोसाइटीका अध्यक्ष, साथै अर्का अभियन्ता सागर पन्त हुनुहुन्छ, उहाँ यातायात व्यवस्था इन्जिनियर हुनुहुन्छ। सर, दुवैजनालाई मैले एकमुष्ट रूपमा स्वागत गरेँ।
हेलो, नमस्कार।
नमस्ते।
कस्तो छ, आराम हुनुहुन्छ?
हजुर।
पहिलो प्रश्न रत्नजीलाई गरेँ। यहाँहरूले भोलि बिहान माइतीघर मण्डलामा आयोजना गर्न लाग्नु भएको सडक अधिकार र स्वच्छ वायुका लागि नागरिक भेला अभियान, यस्ता अभियान त माइतीघरमा थुप्रै हुन्छ, तपाईँहरूको अभियान चाहिँ के फरक छ?
एक्चुअली सोसाइटीमा धेरै इस्युजहरू छन्, मुद्दाहरू छन्, धेरै मुद्दाहरू वास्तवमा सबैलाई उत्तिकै महत्त्व दिनुपर्छ। र हाम्रो यो इस्यु चाहिँ खास हामीले उठाएको मुद्दाहरू चाहिँ विशेष गरी सडकको मुद्दा हो र सहरी सडकसँगै सहरी जीवनको मुद्दाहरू र वायु प्रदूषणको इस्युहरू पनि यसमा जोडिन्छन् र यससँग विविध कुराहरू पनि जोडिन्छ, पब्लिक हेल्थ पनि जोडिन्छ। र हाम्रो मुद्दाहरूले चाहिँ उठाउनु पर्ने कारण चाहिँ के त भन्दाखेरि काठमाडौँ हाम्रो सहर चाहिँ राजधानी भनौँ, काठमाडौँ राजधानी चाहिँ अहिले चाहिँ बाँच्न योग्य छ कि छैन भन्ने कुरा नै यो प्रकारको क्वेसन कसरी आइरहेछ भने चाहिँ हामीले चाहिँ अहिले वर्स्ट एयर पोल्युटेड सिटी भनेर चाहिँ काठमाडौँलाई चाहिँ वर्ल्डमा एक प्रकार त्यसरी चाहिँ चिनारी बन्दै गएको छ। किनभने अध्ययनले हामीले फेरेको सास चाहिँ काठमाडौँमा फेरेको सास चाहिँ संसारको सबैभन्दा प्रदूषित भनेर चाहिँ देखाइरहेको छ। सो यो अवस्थामा र सँगैसँगै काठमाडौँ चाहिँ सबैभन्दा दुर्घटनाग्रस्त सहर पनि हुँदैछौँ। हामी बिहान घरबाट काममा लागि निस्किँदाखेरि बेलुका सही सलामत फर्कन पाउँछ भन्ने कुनै ग्यारेन्टी छैन। यति धेरै दुर्घटनाग्रस्तहरू घटनाहरू घटिरहेछ, मान्छेहरू मारिरहेका छन्, अपाङ्ग घाइतेहरू भइरहेका छन्। त्यो अवस्थामा हामी सडक हाम्रो सहरलाई कसरी चाहिँ हामी बाँच्न योग्य बनाउने भन्ने कुरालाई चाहिँ त्यो मुख्य विषयमा हामी केन्द्रित भएर काम गरेको हुनाले यो हाम्रो अभियान चाहिँ एक प्रकारले प्राथमिक रूपमा चाहिँ समाज र सरकारले लिनुपर्छ र त्यही अनुसार हामी पनि यसमा चाहिँ महत्त्वपूर्ण समय हामीले आफ्नो उर्वर समय चाहिँ हामी दिइरहेको छौँ। र यो अरूभन्दा अलिक पृथक भन्दा पनि यो समाजकै हो, हामी सबै एउटै समाजकै हौँ र यो इस्यु वाइज चाहिँ हामीले पृथक नै छ।
दोस्रो प्रश्नतिर लागे सागर सर, यहाँ आफै इन्जिनियर पनि हुनुहुन्छ, यातायातको क्षेत्रमा यहाँले हेर्दै पनि हुनुहुन्छ, यातायात इन्जिनियर।
हजुर। हजुर।
साँच्चै तपाईँलाई नेपालको पनि जोडौँ र विशेष गरी काठमाडौँ उपत्यकाको सडकहरू त्यस्ता असुरक्षित छन् जस्तो लाग्छ उहाँले भनेको जस्तै?
हजुर, साँच्चै नै छ, धेरै नै छ। किनभने हाम्रो सडकमा चाहिँ एक्चुअली पैदल यात्री, साइकल यात्री, गाडी बाहेक अरूहरू यात्रीहरूलाई चाहिँ नि प्राथमिकता नदिकन चाहिँ नि बनाएको देखिन्छ। किनभने हाम्रो सडकमा भन्न नै हो भने योजना बिना र जुन हाम्रो सडक सरकारले बनाएको छ, हाम्रो सडकको सरकारको संरचनामा हाइवे डिपार्टमेन्ट चाहिँ नि छ, तर सडकलाई सहरभित्र ल्याएपछि सहर मैत्री सडक कसरी बनाउने भन्ने एउटा जुन टेक्निकल स्किल हुन्छ, जुन एउटा दक्ष के भन्छ स्किल्सहरू सरकारभित्रै नभएको हामीले पाएका छौँ।
त्यसैले गर्दाखेरि अहिले जति बनिरहेको छ त्यसमा चाहिँ नि साइकल र पैदल यात्रीहरूलाई नसोचिकन बनाएको हुनाले अहिले चाहिँ एकदमै दुर्घटना हुने र चाहिँ नि दुर्घटना मात्रै होइन, त्यसमा चाहिँ नि हाम्रो दैनिक हिँड्दाखेरि पनि गाह्रोसँग एकदम कष्टसँग हिँड्नुपर्ने भएको हुनाले चाहिँ नि यो एकदमै असुरक्षित सडक हो बनिरहेको छ काठमाडौँमा।
कस्तो हुनुपर्छ उपत्यकाको सडक र नेपालभरिका सडकहरू?
यस्तो छ, अब तपाईँले नेपालभरिको कुरा गर्दाखेरि हाइवेको डिजाइनहरू चाहिँ हाम्रो युनिभर्सिटीहरूमै भनौँ राम्रोसँग सिकाइन्छ। हाइवेमा चाहिँ कसरी चाहिँ ठुल्ठुलो बाटो बनाउने भनेर राम्रोसँग सिकाइन्छ। जब तर त्यो हाइवे सहर छिर्छन्, बस्ती छिर्छन्, जस्तै भनौँ हाम्रो मुगली नै भनौँ अथवा हाम्रो अहिले जुन हाइवेहरू बनिरहेको छ त्यो हाम्रो बस्ती बस्ती छिर्छ, तर बस्ती बस्ती छिर्दाखेरि उही डिजाइनको हाइवे चाहिँ सुट्ट लगिरहेको हुन्छ। तर त्यहाँ मान्छेहरू काट्ने, वरोदोरो गर्ने, वारीको पारी जाने, पारीको वारी आउने, त्योलाई चाहिँ सुरक्षित कसरी राख्ने त भन्ने नसोचिकनै ड्याम ड्याम डोजर लगाएर देखिन्छ। त्यसैले यो जुन चाहिँ नि हाइवे बनाउने चलन छ त्यसलाई सहर र बस्ती छिर्दाखेरि त्यो हाइवे बनाउनु हुँदैन, त्यसमा अर्कै नियम हुन्छ, अर्कै त्यो। त्यसैले काठमाडौँमा पनि बनाउँदाखेरि, काठमाडौँभित्र सहर सडकहरू बनाउँदाखेरि एउटा सामुदायिक सडक भनेर भने हामी गर्छौँ। समुदायलाई इन्भल्भ गरेर समुदायसँग कुराकानी गरेर तपाईँहरूलाई कस्तो सडक चाहिन्छ त यहाँ, त्यो वार्ता नगरिकन जब सरकारले चाहिँ डोजर चलाएर डाम डाम चाहिँ नि भत्काएर हाइवे बनाउन थाल्छ सहर र बस्तीभित्र, तब चाहिँ असुरक्षित सडकको चाहिँ निर्माण हुन्छ।
रत्न सर, तपाईँहरूको अभियानकै विषयमा तपाईँसँग कुरा गर्न चाहे, तपाईँ आयोजक भएको नाताले पनि भोलि जुन हिसाबले तपाईँहरूले माइतीघर मण्डलामा अभियान गर्दै हुनुहुन्छ, यो अभियानको सन्देश के हो? बुँदागत रूपमा तपाईँहरूले कुनै मुख्य त्यस्ता कुराहरूलाई समेट्नु भएको छ?
अफकोर्सली भोलिको चाहिँ आयोजकमा चाहिँ सुरुमा आयोजकमा जान्छु। आयोजकमा हामी तिनवटा संस्था छौँ, नेपाल साइकल सोसाइटी र spinal cord injury network Nepal, जो चाहिँ व्हिलचेयर युजरहरू साथीहरू हुनुहुन्छ, उहाँहरूको संस्था छ, एकदम एक्टिभ संस्था छ। र त्यस्तै ठुलो एउटा साइकलको एउटा संस्था छ, ग्रुप छ, वर्ल्ड साइक्लिस्ट क्लब नेपाल। र यो सँगैसँगै धेरै छ, हामी लगभग एक दर्जनभन्दा बढी संस्थाहरू छ यसमा, जो नेपाल घचापुच भन्ने सपोर्टर ग्रुपमा छ, साइकल सिटी नेटवर्क छ होइन, अनि जस्तै स्वयम्भू डल्लु भन्ने एउटा चाहिँ अर्को संस्था पनि स्वयम्भू डब्लु साइक्लिङको छ, उहाँहरूले चाहिँ अहिले चाहिँ यो महिलाहरूले चाहिँ साइकल चलाउन सिकाइरहेछ, ठुलो एउटा राम्रो एउटा चाहिँ सन्देश पनि गएको छ होइन। र यी संस्थाहरूबाट हामीले गरेको कार्यक्रम अरू पनि धेरै छ, मेरो नाम सबैको लिन भ्याइनँ। र भोलिको कार्यक्रमको लागि चाहिँ हाम्रो मुख्य चाहिँ सन्देश के दिन खोज्यो भने चाहिँ सडक निर्माणमा चाहिँ नेपाल सरकारका सम्बन्धित निकायहरूले चाहिँ अलिकति यो सोचिदिनु पऱ्यो कि त्यो सडक भनेको मात्र गाडी, मोटरसाइकल, कारलाई मात्र होइन, अर्थात् सडक चाहिँ एकदमै भेहिकल सेन्ट्रिक भएकोले गर्दा हामीले समस्या भोगिरहेछौँ। हामी दैनन्दिन मान्छेहरू चाहिँ रोड दुर्घटनामा, सडक दुर्घटनामा बितिरहेको छन् होइन, एक्सिडेन्टमा परेको अपाङ्ग घाइते भएका पनि कैयौँ छन्। र हालसालै पनि तपाईँको भन्नुपर्दाखेरि तपाईँको यो पठाओको एकजना पठाओ जुन साइक्लिङ गर्ने एकजना डेलिभरी भाइलाई चाहिँ उहाँको नाम लिनु पर्दाखेरि चाहिँ भीमबहादुर तामाङ भाइ चाहिँ बसले हानेर मारिनु भयो।
कुन ठाउँमा?
यो तपाईँको चाबल चुचुपाटी। यो कुनै न्युजमा पनि आएन। यो इस्युलाई खासै वास्तवमा भन्दा एउटा आजभोलि सडक दुर्घटना भनेको एकदम तथ्याङ्कको जस्तो साधारण तथ्याङ्क मात्रै हेरिरहेछ, एकदम सामान्यकृत भइरहेछ यसलाई। त्यसले गर्दा यो इस्यु चाहिँ एकदम हामीले सिरियस लिनुपर्छ, किनभने भोलि दुर्घटनामा एउटा मान्छे, एउटा नागरिक पनि बित्नु भनेको पनि एउटा हाम्रो देश र राष्ट्रलाई ठुलो घाटा हो होइन। र यसै कारणले चाहिँ अब बन्ने सडक संरचनाहरूमा चाहिँ मानव केन्द्रित सडक हुनु पर्यो। त्यो सडक चाहिँ तपाईँको चाहिँ सहरमा पस्ने बित्तिकै त्यसलाई हाइवेको दृष्टिकोणबाट हेर्नु भने त्यसलाई सहरी सडकको दृष्टिकोणबाट त्यसलाई डिजाइन र त्यही किसिमको चाहिँ त्यसलाई चाहिँ ट्रिटमेन्ट दिनु पर्यो। र गतिलो फुटपाथ हुनु पर्यो। सबभन्दा पहिला प्रायोरिटाइज चाहिँ गतिलो फुटपाथै हुनु पर्यो। यहाँ फुटपाथ मिचेर जुन किसिमले चाहिँ बाटो चौडा गरेर चाहिँ फुटपाथ घटाइएको त्यो एकदम गलत हो। र सँगैसँगै बाटो उपयुक्त ठाउँहरूमा साइकल लेनको निर्माण गरियो भने के समस्या हुन्छ हल गर्न सकिन्छ भने काठमाडौँमा भएको यति धेरै ट्राफिक जामहरू, जुन ट्राफिक कन्जेसन एकदम हामीले भोगिरहेछौँ र सँगसँगै यति धेरै पोल्युटेड सिटीको रूपमा हामीले चाहिँ सबैभन्दा प्रदूषित हावा खाइरहेछौँ होइन, हामीले सास फेरिरहेछौँ र सबैभन्दा हामी अहिले सबै जस्तो मानिसहरू चाहिँ हामी नेपालीहरू चाहिँ रोगी हुँदै गएछ। त्यो अवस्थामा यो सहरलाई कसरी जोगाउने, हामी कसरी बाँच्ने सहर बनाउने भनेर चाहिँ यो किसिमको सन्देश दिन हामीले खोज्या हो। र हाम्रो मागहरू पनि सँगसँगै रहेको छ। मुख्यतः चाहिँ हामीले चाहिँ सहरी क्षेत्रको सम्पूर्ण सडकहरूलाई चाहिँ सहरी सडक निर्माण गरिनुपर्छ र सहरी सडक स्ट्यान्डर्डकै पहिला डिजाइन निर्माण गर्नुपर्छ भन्ने हाम्रो प्रमुख माग हो। र हालै पनि निर्माण हुन लागेको तपाईँको अर्को चाहिँ खण्ड कलङ्की चाबेल खण्डको जुन चाहिँ अलिक सडक खण्ड छ त्यहाँ विस्तार हुँदै गएको छ। त्यो चाहिँ निर्माणमा चाहिँ तपाईँको गतिलो फुटपाथ र साइकल लेन अथवा जुन साइकल लेन भनेको फेरि व्हिलचेयर लेन पनि हो हेर्नुहोस् है, र साइकल लेन र व्हिलचेयर लेन पनि निर्माण गरियोस् भन्ने एउटा त्यो पनि एउटा माग र हाम्रो सन्देश पनि हो। अरू माग पनि छ, यसमा हामी विशेष छलफलमा हामी फेरि अरू कुरा पनि राख्दै गरौँला।
अहिले सडकमा देखिएका यी समस्या यहाँले कुरा राख्दै गर्दा पछिल्लो अवस्थामा जुन हिसाबले महानगरपालिकाले सडक विस्तार गर्ने आफ्नो कदम अगाडि बढाएको छ, फुटपाथलाई पनि विस्तार गर्दैछ, यसबाट तपाईँहरूलाई के झिनो आशा पलाएको छ?
अहिले चाहिँ फुटपाथमा जुन हिसाबमा चाहिँ पहिलाभन्दा क्लियर गरिएको छ त्यो चाहिँ एकदम राम्रो काम भएको छ। यसबाट चाहिँ केही न केही राम्रो सन्देश गएकै छ होइन। र फुटपाथमा पहिलाभन्दा अलिकति हेर्नु भने पेभमेन्टहरू पनि चेन्जहरू भएको देखिएको छ, तर फुटपाथ सबै ठाउँमा त्यही किसिमको समानान्तर छैन र धेरै जसो कति ठाउँमा त फुटपाथै हराएकै छ कि होइन, हिँड्दा त फुटपाथै हराएको छ। यी कुराहरूमा चाहिँ एकदमै रेडिकल्ली डिसिजन लिएर चाहिँ महानगरपालिका र सडक विभाग लगायतका केबिडिए होइन, काठमाडौँ भ्याली अथोरिटी जुन छ होइन, उहाँहरूले चाहिँ यसमा चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ। र सँगसँगै अब यो एउटा फुटपाथ सँगसँगै एउटा के हुनुपर्छ, मोबिलिटी बढाउनुको लागि चाहिँ अहिले धेरै जस्तो भेहिकल सेन्ट्रिक हुँदाखेरि चाहिँ किन जब पनि मोटरसाइकल गाडीमै जानुपर्ने जुन बाध्यता एक प्रकारले निर्माण गरेको त्यो बाध्यतात्मक जस्तो देखिसकेको छ। अहिले त्यो जुन चाहिँ अब 1 किलोमिटर 2 किलोमिटर जानलाई पनि मोटरसाइकल युज गर्ने होइन, त्यो किसिमको प्रवृत्तिले गर्दाखेरि अहिले काठमाडौँमा जे पनि 10-15 लाख यस्तो मोटरसाइकल गाडीहरू चाहिँ थुप्रिया आउने होइन। हामीले काठमाडौँमा सर्ट एन्ड मिडियम डिस्टेन्सको जर्नीहरू जस्तै 4 देखि 5-6 किलोमिटरको जुन चाहिँ साधारण जर्नीहरू चाहिँ जसको लागि चाहिँ दसौँ लाखभन्दा बढी चाहिँ मोटरसाइकल गाडीहरू युज भइरहेछ होइन, तिनीहरूलाई चाहिँ हामीले साइकलमा दूरी हो नि त होइन, त्यसलाई चाहिँ साइकलमा ल्याउन सक्ने किसिमको सडकमा त्यो किसिमको निर्माण र सडकमा चाहिँ साइकल मैत्री र व्हिलचेयर मैत्री निर्माण गरेर मान्छेलाई त्यो मोड सिफ्ट गर्न सकिन्छ कि। त्यसो गरियो भने पनि अफकोर्स यो समस्याको धेरै हदसम्म समाधान गर्न धेरै भूमिका खेल्छ। यो नै सबै थोक हो भन्ने त भन्न मिल्दैन, त्यो सँगसँगै जोडिनुपर्ने भनेको अर्को तपाईँको सार्वजनिक यातायात पनि छ होइन, त्यसमा अलिक पछि त्यसमा नजाउँ, अहिले हामी यसमा बढी फोकस भएको राम्रो छ समयको लिएर। तर एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ काठमाडौँमा जुन किसिमले चाहिँ यो मोटर गाडीहरू जुन चाहिँ इन्डिभिजुअल भेहिकल्सहरू युज भएको छ त्यसको ज्यादा से ज्यादा, किन अझै हामीले राम्रोसँग स्टडी रिसर्च भइरहेको छैन कि यहाँ रिसर्च चाहिँ एभ्री दुई दुई वर्षमा चाहिँ रिसर्च हुनुपर्छ। हरेक वर्ष कतिवटा गाडी थपिरहेछ, मोटरसाइकल थपिरहेछ, तिनीहरूको चाहिँ एभरेज डिस्टेन्स कति हो, त्यसले निकाल्ने चाहिँ स्मोक फ्युम्सहरू कति छ र त्यसको इकोनोमिक इम्प्याक्ट के छ, त्यसको चाहिँ पब्लिक इम्प्याक्ट, यो बारेमा डिटेल कम्प्रिहेन्सिभ स्टडी चाहिँ रेगुलर हुनुपर्छ। त्यो चाहिँ किसिमको रिसर्च चाहिँ स्थानीय सरकार र सङ्घीय सरकारहरूले चाहिँ गर्नुपर्ने, प्रादेशिक सरकारहरूले गर्नुपर्ने। यो नगरेकोले गर्दाखेरि नै हामी चाहिँ रन बुलेटमा बाटो भनेको गाडीलाई नै हो भन्ने किसिमले जुन किसिमको हामीले कन्सेप्ट लिएर चाहिँ हामी समाज र सडक हाम्रो सरकार हिँडिदिएको, त्यसले गर्दा यो सहर चाहिँ अन्ततोगत दुर्घटनाग्रस्त र रोगी सहर इल सिटीको रूपमा हामी निर्माण गर्दैछौँ। एउटा तथ्याङ्क चाहिँ के हेर्नुहोस् न, हामीले अहिले काठमाडौँमा तपाईँको 18 लाख गाडीहरू मोटरसाइकलहरू चाहिँ छ, त्यसको लगभग तपाईँको लगभग 90% चाहिँ डेली युज हुन्छ भने त्यो डेली 90%हरूको पनि डेली युज पनि तपाईँको तिनीहरूको युजको पनि लगभग 60-70%को एभरेज डिस्टेन्स कति हो भने रिसर्च हुनु पऱ्यो नि।
कस्ता गाडी चलेको देख्नु भएको छ काठमाडौँ सहरमा
जस्तै धेरै काठमाडौँमा चाहिँ कार मोटरसाइकलहरू जुन धेरै युज भएको छ नि, प्रदूषणको हिसाबले सबै त किनभने सबैले आखिरमा सबैले कार्बन डाइअक्साइड फ्युम्स निकाल्छ नि, कार्बन मोनोक्साइड निकाल्छ, यो सबै पेट्रोलियम फ्युल्स चल्ने गाडीहरू हो नि त होइन।
प्रदूषणको हिसाबले?
अहिले आएर इभी आएको छ, इभीको पनि तपाईँको त ड्रब्याक्सहरू छ नि। त्यसको मैले भन्नु खोजेको के भने अहिले जति तपाईँको यो गाडी मोटरसाइकलको 60-70%को एभरेज डिस्टेन्स भनेको तपाईँको लगभग 6-7 किलोमिटर हुन्छ कि। काठमाडौँ यस्तो ठुलो धेरै ठुलो सहर पनि होइन नि त, 6-7 किलोमिटरको दूरीको लागि यहाँ लगभग लगभग 10-12 लाख जति मोटरसाइकल गाडीहरू युज भइरहेको देखिन्छ। अध्ययन यो गरिनु पऱ्यो, हामीले चाहिँ अनुमानित अध्ययन गरे हो होइन। त्यो अनुसार तपाईँको यदि 6-7 किलोमिटरको लागि हामीले चाहिँ त्यति लामो दूरी होइन त्यो, र त्यस यस्तो साइकल डिस्टेन्स र साइकलमा 6-7 किलोमिटर दूरी गर्नु भने खासै गाह्रो छैन। त्यस कारण ठाउँ ठाउँमा हामीले चाहिँ साइकल लेनहरूको निर्माण गऱ्यौँ भने चाहिँ तपाईँ के हुन्छ, त्यो धेरै युज गरेको मोटरसाइकल चलाइरहेको गाडी कार चलाइरहेको इन्डिभिजुअल डिस्टेन्स यात्रा चाहिँ यसमा अलिकति केही न केही लगभग लगभग 20% 30% मात्र हामीले सेभ गर्न सक्यौँ भने काठमाडौँमा यो किसिमको समस्याको धेरै हल गर्नलाई चाहिँ सहयोग गर्नेछ। र त्यसै कारण यो किसिमको चाहिँ हामीले यो किसिमको एडभोकेसी गर्नुको मेजर कज पनि यही हो, यही तथ्याङ्कमा अथवा यस्तै किसिमको तथ्यमा आएर हामीले भने।
तपाईँकोमा आउँछु म। सागर सर, यहाँ थुप्रै समय इन्जिनियरिङ क्षेत्रमा काम गर्दै गर्दा यहाँले प्रत्यक्ष देख्नु भएको छ कि काठमाडौँका सडक कस्ता छन्। समस्या त यहाँले देखिहाल्नुभयो, साइकल लेन छैन, पैदल यात्री हिँड्ने फुटपाथहरू छैनन् र यस्ता दुर्घटनाहरू बढ्दै गएका छन्।
मान्छेहरूको अकालमा मृत्यु भइरहेको छ भन्दै गर्दा के हाम्रा इन्जिनियरहरू फेल भएका हुन्?
यसमा के भन्न सकिन्छ भने हाम्रो सरकारको चाहिँ जुन सडक विभागको भनौँ भित्रको संरचना छ, त्यसमा चाहिँ नि हाम्रो स्किल लेबरको स्किल म्यान पावर चाहिँ नभएको हो कि जस्तो लाग्छ। किनभने हाम्रो सडक बनाउने अहिले नीति र प्रोसेस कस्तो छ भने दात्री संस्थाहरूले बनाइदिने र चाहिँ दात्री अहिले भनौँ रिङ रोडै भनौँ होइन, चाइनाको सहयोगमा चाहिँ बनिरहेछ। तर त्यो चाइनाको सहयोगमा कसरी बनिरहेछ भन्दाखेरि चाहिँ नि चाइनिज कन्सल्टेन्टहरूले बाहिर बसेर चाहिँ नि ल यस्तो यस्तो हुनुपर्छ सडक भनेर चाहिँ उहाँहरूले दिने, तर त्यसलाई निगरानी गर्न जुन क्षमताको हाम्रो के भन्छ इन्जिनियरहरूले चाहिँ बोल्न नसकेको हो कि त्यो चाहिँ नि हाम्रो बोल्न नसक्नु भन्दा पनि त्यसलाई अगाडि लिएर आएर ए हाम्रो सडकमा हाम्रो सहरमा यतातिर धेरै मान्छेहरू बस्छन्, यहाँबाट वारी जारी पारी गर्ने धेरै मान्छेहरू हुन्छ, त्यसको लागि चाहिँ नि सुरक्षित किसिमले चाहिँ नि ट्राफिक लाइटको व्यवस्था गर्नुपर्छ है, त्यहाँ सुरक्षित अर्थ त्यस्तो किसिमको चाहिँ नि त्यो विदेशी कन्सल्टेन्टहरूलाई चाहिँ नि बोल्न सक्नुपर्ने जुन एउटा प्रोसेस छ त्यो प्रोसेस अलि नभएको हो कि जस्तो लागेको छ मलाई। किनभने हामीलाई चाहिन्छ भनेर त थाहा छ, जस्तै तर चाहिँ के भन्छ भने ए यो त हामीलाई थाहै भएन, विदेशी कन्सल्टेन्टले यस्तै राखेको रहेछ। जस्तै अस्ति सेतोपाटीमा पनि आर्टिकल आएको थियो जुन चाहिँ नि भ्वाङै भ्वाङ भएको फुटपाथमा भनेर, अनि तर गरे यसो पढ्दाखेरि के भएछ भने हाम्रो यहाँको के भन्छ सरकारी निकायहरूले चाहिँ हामीलाई थाहै भएन, हामीले बनिसकेपछि मात्रै थाहा भयो, अहिले चाहिँ अब फेरि त्यसलाई चाहिँ चेन्ज गर्नको लागि हाम्रो के भन्छ बजेट छैन, बजेट पुगेन भनेर चाहिँ नि भन्नुभएको छ। तर त्यो बनाउँदाखेरि बन्न अगाडि डिजाइन गर्दाखेरि त्यो डिजाइनमा म्याप हेरेर प्लान हेरेर ए तिमीहरूले के बनाएको रहेछ, यो के राख्न लागेको रहेछ यहाँ भनेर जुन एउटा छलफल गर्नुपर्ने हो, त्यो छलफल गर्ने वातावरण नै नभएको हो कि लापरवाही है।
लापरवाही, सरकारको लापरवाही भन्न मिल्यो उसलाई?
त्यसमा मेरो विचारमा अलिअलि मिल्छ जस्तो लाग्छ मलाई। किनभने सरकारले केही गरी डिजाइनरहरूलाई चाहिँ मिटिङमा राखेर ल हामीलाई बुझाउनुहोस् त यसमा के छ भनेर चाहिँ नि उहाँहरूलाई अलिकति गहिरो अलिकति कडा किसिमले चाहिँ सोध्न सक्नु भएको भए हामीलाई चाहिँ यस्तो हुँदैन थियो कि। अहिले चाहिँ नि डिजाइन जसरी आयो कन्सल्टेन्टहरूबाट, स्पेसली विदेशी कन्सल्टेन्टहरूबाट जसरी चाहिँ डिजाइन आयो त्यही डिजाइन चाहिँ राम्रोसँग पुरा इन्जिनियरिङमा त इन्च इन्चको हिसाब हुन्छ, त्यो इन्च इन्चको हिसाब त्यो प्लानमा लेखेको हुन्छ, त्यो प्लानमा राम्रोसँग पढ्न सकेर चाहिँ के गर्न लागेको नबुझिकन ल एकैचोटि चाहिँ तपाईँलाई ठेकेदारमा चाहिँ ल बनाइदिए तिमीहरू भनेर भन्दाखेरि त्यो बनिसकेपछि ए ल हामीले त राम्रोसँग थाहै भएन भनेर चाहिँ त्यो चाहिँ भन्न मिल्दैन कि जस्तो लाग्छ मलाई।
यसमा म कुरा थप्छु।
प्लिज।
नर्मली हामीले चाहिँ के बुझ्नु पऱ्यो भने रिङ रोडको इस्युमा हेर्दाखेरि त्यो होइन, हामीले चाहिँ चाहिन्छ सडक चाहिन्छ, सडक बिना त हामीले त्यो सहरको कल्पना गर्न मिल्दै मिल्दैन अहिले चाहिँ। र सडकको हामीले विकासको लागि सडक अपरिहार्य नै छ होइन, तर सडक निर्माण गरिनुपर्छ, चौडा सडक पनि चाहिन्छ। तर सँगैसँगै त्यो भन्नु खोजेको के भने हामीले हाम्रो ठाउँमा हाम्रो परिस्थिति अनुसारको डिजाइनहरू आउनु पऱ्यो होइन। जस्तै कलङ्की चाइना सरकारले त्यस्तो हामीलाई चाहिँ एउटा मित्र देशबाट आएको चिजलाई हामीले सम्मान गर्नुपर्छ होइन। तर सँगैसँगै हाम्रो सरकारी निकायहरूबाट के चाहिँ मिस्टेक भएको छ भन्दाखेरि त्यो निर्माणको क्रममा पनि पहिला चाहिँ साइकल लेन र फुटपाथ गतिलो बिचमा मिड लाइनहरूको राम्रो खालको एउटा पिक्चर चाहिँ त्यतिखेर आएको थियो बनाउने क्रममा होइन। बन्ने बनाएको बनिसकेपछिको जुन हालत देख्दाखेरि चाहिँ भयो त्यहाँ हेर्नुहोस् त मिड लाइनदेखि लिएर फुटपाथ पनि सबै त्यो कुरा समस्याग्रस्त देखिएको छ। यसरी चाहिँ ब्यालेन्सले चाहिँ उहाँहरूले चाहिँ हाम्रो नेपाल सरकारको चाहिँ सम्बन्धित निकायहरूले चाहिँ लिनु हुँदैन थियो।
अझ यसलाई स्थानीय सरकार भनौँ, अहिले त स्थानीय सरकारको जिम्मामा गइसकेको छ।
यो चाहिँ स्थानीय सरकारको होइन, यो स्थानीय यो रिङ रोडको इस्यु चाहिँ कस्तो छ भने स्थानीय सरकारको अन्तर्गत पर्दैन, यो चाहिँ नेपाल सरकारको सडक विभाग अन्तर्गत पर्छ, उहाँहरूको क्षेत्राधिकारभित्र पर्छ। र त्यो कुरा गर्दाखेरि त्यहाँ चाहिँ कसरी डिजाइन, त्यो चाहिँ एक्सप्रेस हाइवेको मोडालिटीमा डिजाइन गरेकोले गर्दाखेरि चाहिँ त्यहाँ धेरै नै दुर्घटना चाहिँ घटेर धेरै मानिस नेपाली नागरिकहरूले ज्यान गुमाइसकेको अवस्था छ। र त्यो किसिमको समस्या चाहिँ अब चाहिँ यता कलङ्की र जुन चाहिँ बन्न लागेको चाबेलामा बन्दाखेरि त्यही समस्या हुने के भने हाम्रो डर छ। किनभने हुन त अहिले आएर चाहिँ रिसेन्टली चाहिँ केही न्युज पनि आएको छ भने केही चेन्जहरू चाहिँ आउने पक्का हो, त्यसको लागि त खुसीको कुरा होइन। त्यहाँको ठ्याक्क त्यहाँको ब्लाइन्डली त्यो यहाँ चाहिँ कपी नभएको राम्रो। तर सँगैसँगै एउटा के चाहिँ हामीले आवश्यक सोच्नु पर्थ्यो भन्दा यहाँ चाहिँ पनि साइकल लेन लगायतको त रोड सेफ्टीको धेरै इस्युजहरूमा चाहिँ उहाँहरूले चाहिँ थपिनुपर्छ भन्ने हाम्रो कुरा। किनभने उताको क्षेत्रभन्दा पनि जुन चाहिँ साउथको त्यो कलङ्की र त्यो कोटेश्वरको क्षेत्रभन्दा पनि यता कलङ्कीदेखि चाबेलको क्षेत्र चाहिँ धेरै त्यो बस्ती छ, त्यहाँको मोबिलिटी एकदम हाई छ र त्यहाँको भन्दा हेर्नुहोस् कहीँ 2-3 होइन कि 4-5 गुणा बढी नै त्यहाँ चाहिँ तपाईँको यो चोकहरू छ र बस्तीहरू, जस्तै तपाईँको स्वयं गोङ्गो बस भएको पनि त्यहीँ छ, बालाजु पनि त्यहीँ छ, कलङ्की पनि त्यहीँ, यो स्वयं अनि यतातिर आएर चाबेल पनि यतै छ, चक्रपथ महाराजन यतै छ। यति धेरै ठाउँमा, यति चोक भएको ठाउँमा यति धेरै बस्तीहरूको आवक छ त्यहाँ र आवागमन यति धेरै, त्यहाँभन्दा धेरै गुणाको तपाईँको मोबिलिटी हुने हुँदाखेरि यहाँ त धेरै एक्सिडेन्ट भयो, त्यहाँको भन्दा पनि कहीँ गुणा एक्सिडेन्ट हुनसक्छ नि त।
तपाईँ आफै पनि साइकलमा धेरै यात्रा गर्नुहुन्छ होइन?
हजुर, म प्रायः कम्युटिङै प्रायः साइक्लिङमा गर्छु, कहिलेकाहीँ मात्र म स्कुटी युज गर्छु, मोटरसाइकल चलाउन आउँदैन।
कस्ता कस्ता जोखिम आइलाग्छन् सर?
मैले भन्नुपर्दाखेरि जस्तै मेरो यो आफै यो एक्सिडेन्ट भयो, यो जुन चाहिँ यो क्लाभिकल बोन छ, यो स्टिल हो है, यो स्टिल हो, अहिले पनि छ, 10 वर्ष भयो मैले यो स्टिल छ, अझै पनि तपाईँ स्क्रु फिल गरेको छ।
तपाईँको त्यहाँ स्टिल हालेछ, कसरी दुर्घटना भयो सर?
यो साइकलमै हो, म साइकलमा तपाईँको आजभन्दा 10 वर्ष जति अगाडि चाहिँ चाबेलमा अँध्यारोमा थियो, अनि चाबेलमा बत्ती चाहिँ नभए त्यो तपाईँको त्यो खाल्डो थियो त्यहाँ है, म साइकलमा जाइरहँदा उताबाट एकदम हाई लेन्सको त्यो बस आएको थियो, त्यसले गर्दाखेरि एकदम हाई बिमले गर्दा मैले देखिनँ राम्रोसँग। त्यो खाल्डोमा, सानो खाल्डोमा पर्दाखेरि मैले यस्तो घिसेर पर्दाखेरि त्यो अगाडि त्यो भित्तामा परेर चाहिँ यो सबै यहाँ यो हड्डी नै फुटेको थियो, यो पुरो बाहिर निस्केको थियो
साइकल लिनु भएन, तपाईँ मूल सडकबाट आउँदाखेरि मूल सडकको खाल्डोमा तपाईँ पर्नुभयो।
पऱ्यो म। त्यस कारण चाहिँ यो यस्तो यस्तो दुर्घटनाहरू चाहिँ कसैले भोग्न नपरोस् भनेर खास हामी लबिङ गर्ने, एडभोकेसी गर्ने, हामी कसैको विरुद्धमा होइनौँ होइन। नेपाल सरकारले गरेको कामहरूमा हामी पनि सहयोग गर्न चाहन्छौँ। हामीसँग पनि जस्तै सागर दाई लगायतको ट्रान्सपोर्टेसन इन्जिनियरको ठुलो टिम पनि छ होइन, हामीले सहयोग पनि गरेछौँ, गर्न चाहन्छौँ। तर एउटा कुरा के भने यो त नागरिकको इस्यु हो, नागरिकको इस्यु पब्लिक इस्युमा चाहिँ अलिकति डिस्कसन पनि आइयोस्, पब्लिक डोमेनमा सडकको इस्युहरू चाहिँ लानुपर्छ होइन। जुन किनभने एउटा मान्छेले नागरिक तपाईँ घरबाट बाहिर निस्किने ऊ सडकमा पुग्छ क्या, अनि त्यो सडक नै सुरक्षित भएन भने नागरिक कसरी सुरक्षित हुन्छ? अनि जुन सहरमा नागरिक सुरक्षित हुँदैन त्यो सहर कसरी बाँच्न योग्य हुन्छ? अहिले हाम्रो पुस्तालाई त्यो भोग्यो, हाम्रो छोराछोरीको पुस्तामा के हालत होला त्यो विचार गरौँ न। त्यसै कारण चाहिँ हामीले के भन्दैछौँ, सडकहरू चाहिँ मानव मैत्री बनाऊँ। हामीले भेहिकल सेन्ट्रिक बनाएर धेरै मिस्टेकहरू गरिसक्यौँ, अब चाहिँ त्यसो नगरौँ भन्ने मात्र हामीले चाहिँ हाम्रो चाहिँ आग्रह हो। हामीले कसैको पनि विरोध विद्रोह विरोध भन्दा पनि हामीले चाहिँ उहाँप्रतिको हाम्रो चाहिँ अनुरोध भन्नुपर्ला, भन्नुपर्छ।
सागर सर, भनेपछि उपत्यकाका सडकहरू ज्यानमारा सडक भन्न मिल्यो?
अहिलेको लागि कस्तो छ भने तपाईँको हाम्रो जति किसिमको सडकको चाहिँ अहिले विस्तार भइरहेको छ, अब हुने कुरालाई कसरी अगाडि बढाउने, कसरी राम्रोसँग लग्ने त भन्ने त्यसमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब अहिलेको लागि जुन किसिमको विस्तार भइरहेको सडकहरूलाई मान्छे मर्नेबाट कम गरेर अगाडि बढ्न सक्छ कि, त्यसलाई चाहिँ कसरी अगाडि बढाउन, सबै हामी विदेशहरू धेरै घुमेको छौँ, विदेशमा राम्रो सडकहरू, चिटिक्क परेको सडकहरू हुन्छ, त्यो विदेशमा चाहिँ बन्न सक्छ, नेपालमा चाहिँ किन बन्न सक्दैन भन्दाखेरि म एउटा कुरा के भन्छु भने विदेशमा एक्चुअली सडक बनाउँदाखेरि चाहिँ नि समुदायलाई युज गरेर समुदायको समक्ष बसेर तपाईँहरूलाई यो सडकले कसरी प्रयोग गर्न चाहनुहुन्छ, यो कता पसल छ, यहाँ चाहिँ बुढापाकाहरू बस्नलाई ठाउँ छ कि छैन, यहाँ स्कुल नजिकै छ भने स्कुलको अगाडि चाहिँ नि गति कम गर्ने डिजाइनहरू गर्न सकेछ कि सक्दैन, त्यो सबै मिलाएर समुदायसँग चाहिँ नि कुरा गरेर अगाडि बढाउने हो भने हाम्रो सडक काठमाडौँ मात्रै होइन, अरूहरू हाम्रो नयाँ जुन चाहिँ नि विराटनगर भनौँ, पोखरा भनौँ, अरूहरू धेरै सहरहरू छन्, हजुर भइरहेछ, त्यहाँ पनि समुदायसँग मिलेर उहाँहरूको चाहना के छ, उहाँहरूको प्रयोग कसरी गर्नुहुन्छ, उहाँहरूलाई मिलाएर चाहिँ अगाडि बाटो बनाउने हो भने यो सुरक्षित किसिमले बाटो बनाउने प्रोसेस संसारभरि नै यही हो।
दुर्घटना त अन्त पनि भइरहेछ।
तर हाम्रोमा चाहिँ समाजसँग चाहिँ अलिक कुरा नगरिकन डोजरै पहिला चलाउने अनि पछि कुरा सोच्ने, त्यो नीतिलाई हामीले विकास भनेर चाहिँ हामी जुन परिभाषा दिएको छौँ त्यो परिभाषालाई अलिकति चेन्ज गरेर समुदायलाई चाहिँ युज गरेर अगाडि बढ्यो भने सुरक्षित सडक बनाउन सकिन्छ।
म यहाँलाई अर्को प्रश्न पनि जोड्न चाहेँ, संक्षिप्त जवाब दिनुहोला। सडक दुर्घटना हुन्छन्, कति व्यक्ति घाइते हुन्छन्, कतिको ज्यानै पनि जान्छ।
हजुर,
कतिले भन्छन् चालकको लापरवाही, कतिले भन्छन् सवारी साधनको लापरवाही, कतिले भन्छन् सडकको चौडा सानो हुनाले अथवा हाम्रा सडकहरूको दुरावस्थाका कारणले यस्ता दुर्घटना हुन्छ। तपाईँलाई के लाग्छ? त्यो इन्जिनियरको तपाईँको नजरबाट हेर्दाखेरि अध्ययन के छ?
म एज एन इन्जिनियर हामीले शपथ किन के खाएको छौँ भने, के खाएको हुन्छ भने हामीले हामीले जुन काम गर्छौँ त्यसो चाहिँ हामी डक्टरहरूले पनि हाम्रो ओथ लिनुहुन्छ। हामीले बनाएको सडकमा कसैलाई पनि दुर्घटना नहोस् भनेर चाहिँ पहिलो बनाइन्छ। त्यो बनाउँदाखेरि सडकको हाम्रो समाज कस्तो छ, हाम्रो चालकहरू कस्तो छन्, हाम्रो चालकहरूले कसरी चलाउँछन्, त्यो सबै हेरेर सडक बनाइन्छ। त्यसैले म चाहिँ प्रमुख यसमा दोषी हामी इन्जिनियरहरू नै भन्छौँ, किनभने हामीले बनाएको सडकमा के दुर्घटनाहरू भएको हुनाले त्यसपछि हाम्रो एजुकेसन भनौँ, सडक चालकलाई चाहिँ नि नियमहरू सिकाउने र चाहिँ नि बच्चाहरूलाई बाटो कसरी काट्नुपर्छ सिकाउने, त्यो सेकेन्डरी कुरा हो होइन। प्राथमिक कुरा त हाम्रो सडक इन्जिनियर्सहरूको डिजाइनहरूलाई नै म पहिलो प्राथमिकता दिन्छु र उहाँहरूले जब डिजाइनले नै बिस्तारै चलाउने, सुरक्षित किसिमले चलाउने, यसमा सिद्धान्तहरू छन्, त्यो सिद्धान्तमा नजाउँ, तिनीहरू सिद्धान्त युज गरेर चाहिँ नि सुरक्षित सहर सुरक्षित सडक बनायो भने पहिलो कदम त्यहाँबाट सुरु हुन्छ जस्तो लाग्छ मलाई।
अन्तिममा दुई लाइनमा के भन्न चाहनुहुन्छ सर?
यो एक्चुअली यो सबैलाई आग्रह, हाम्रो रिक्वेस्ट चाहिँ सडकको इस्यु भनेको कुनै पनि वर्ग, कुनै पनि लिङ्ग, सबै क्षेत्रलाई चाहिँ अछुतबाट चाहिँ अछुतो छैन। सडकको इस्यु सँगैसँगै हामीले चाहिँ हाम्रो जीवनको दैनिकी यसैमा पर्छ र अनि एउटा चाहिँ हामीले लिने सास पनि यही वायुमण्डलमा भएकोले यही सहरमा हामी बाँच्ने, यो हाम्रो घर हो। यो घरलाई चाहिँ हामी चाहिँ भोलि चाहिँ बिगार्ने हो भने हामी घरमा कसरी बाँच्न सक्छौँ? त्यसकारण चाहिँ सहर र हाम्रो राष्ट्रलाई जोगाउनलाई, हाम्रो हरेक ह्युमन बिङ्सलाई जोगाउने हो भने चाहिँ हाम्रो सडकको इस्युलाई पनि अलिकति बहसमा ल्याउनु पऱ्यो, मिडियाले पनि बहसमा ल्याउनु पऱ्यो। मिडियामा सागर दाई जस्तो चाहिँ उहाँ जस्तो विज्ञहरूलाई जो चाहिँ 20 वर्ष अमेरिकामा यही इस्युमा चाहिँ काम गर्नुभएको छ होइन, उहाँ जस्तै विज्ञहरू अरू पनि विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याएर किसिम डिस्कसनमा ल्यायोस्। राजनीतिक डिस्कसन भन्दा पनि यो इस्युलाई चाहिँ अझै डिस्कसन ल्याएर सोसियो पोलिटिकल क्षेत्रमा इम्प्लिमेन्टेसन गर्नुपर्छ यो। र यो इस्युलाई चाहिँ अलिक प्राथमिकता दिने हो भने कुनै पनि मान्छे, कुनै पनि व्यक्ति, नागरिकहरू चाहिँ सडक दुर्घटना नपरोस्, त्यसको लागि चाहिँ नेपाल सरकारका सम्बन्धित निकायले चाहिँ सिरियसली यसमा काम गर्नुपर्छ र त्यसको लागि नागरिकले पनि आवाज उठाउनुपर्छ भनेर चाहिँ हामी दबाब जारी।
तपाईँहरूको दबाब जारी रहन्छ।
भोलिको कार्यक्रममा हामीले हरिवंश दाई, मदन कृष्ण दाईहरू पनि हामीले निम्तो गरेका छौँ, केदार भट्ट सर। हामीले चाहिँ तपाईँको यो मन्त्रालय पनि भौतिक योजना मन्त्रालयको मन्त्रीज्यू प्रकाश ज्वाला उहाँलाई पनि हामी निम्तो गरेका छौँ विशेष अतिथि, प्रमुख अतिथिको रूपमा। सँगै हामीले यो क्षेत्रबाट जित्नुभएका केही सांसदज्यूहरूलाई पनि निम्तो गरेका छौँ। सबैलाई आग्रह गर्छु भोलिको कार्यक्रममा यो कुनै पनि यो त्यस्तो एकदमै तपाईँ यो यसमा कुनै शान्तिपूर्ण हो, कसैलाई हामीले चाहिँ उयो गरेर विरोध अथवा विद्रोह पनि गर्ने होइन। हामीले चाहिँ यो जस के भन्छ यो नेपाल सरकारलाई मात्र होइन कि यो हामी नागरिकले पनि बुझ्नु पऱ्यो कि यो इस्यु चाहिँ कति गहन छ, यसमा हामी हाम्रो कर्तव्य के हो भन्ने कुरा बुझौँ भनेर चाहिँ भोलिको लागि आह्वान गर्दछु आउनुको लागि।
हस्, यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु, त्यसको लागि सागरजी र रत्नजीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, हजुरलाई पनि धन्यवाद।
धन्यवाद, नमस्ते।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सडक सुरक्षाका विषयमा। भोलि सडक अधिकार र स्वच्छ वायुका लागि नागरिक भेला पनि आयोजना गरिएको छ। यो भेला र अभियान के हो र हाम्रा सडकहरू सुरक्षित कसरी गर्ने, साइकल लेनलाई कसरी सुरक्षित बनाउने, साइकल लेनलाई कसरी विस्तार गर्न सकिन्छ, पैदल यात्रुलाई कसरी सुरक्षित बनाउने लगायतका विषयमा हामीले कुराकानी गर्दैथ्यौँ। हामीसँग हुनुहुन्थ्यो रत्न श्रेष्ठ, उहाँ नेपाल साइकल सोसाइटीका अध्यक्ष, साथै अर्का अभियन्ता सागर ओन्त, उहाँ यातायात व्यवस्था इन्जिनियर हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।